साथीहरू, यदि तपाईको पासमा कुनै पनि प्रकारको वाहन छ भने, जीप होस्, माइक्रो होस्, बस होस्, ट्रक होस्, ट्र्याक्टर होस्, अटो होस् या बाइक होस्, यदि कुनै पनि प्रकारको वाहन तपाईको पासमा छ भने स्वाभाविक छ तपाई आफ्नो गाडीको या बाइकको थर्ड पार्टी इन्सुरेन्स गराएर राख्नुहुन्छ। किन? किनकि जबसम्म थर्ड पार्टी इन्सुरेन्स हुँदैन तबसम्म यातायात कार्यालयले तपाईको गाडीको बिल बुक नवीकरण गर्दैन। र यही कारण छ कि हरेक गाडी धनीहरूले हरेक वर्ष वर्ष थर्ड पार्टी इन्सुरेन्स नवीकरण गराएकै हुन्छ र जब थर्ड पार्टी इन्सुरेन्स नवीकरण हुन्छ बल्ल गाडीको बिल बुक पनि नवीकरण हुन्छ। साथीहरू, के आफ्नो गाडीको बिल बुक नवीकरण गराउनुको लागि नै गाडी धनीहरूले थर्ड पार्टी इन्सुरेन्स गराउनुहुन्छ? साथीहरू, यसको अन्य फाइदाहरू पनि छ। गाडीको बिल बुक नवीकरण हुन्छ त हुन्छ, तर अन्य फाइदाहरू पनि छ। यदि दुर्घटनावश गाडी कतै क्षतिग्रस्त भइदियो भने त त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट क्षतिग्रस्त भएका गाडीको जुन मर्मत खर्च हुन्छ त बीमा कम्पनीले आफ्नो आंकलन अनुसार मर्मत खर्च पनि दिने गर्छ। तर यदि गाडी पूर्णतः क्षति भइहाल्यो, अब त्यसको मर्मतै हुनेवाला छैन, या गाडी हरायो, कसैले चोर दियो, त त्यो अवस्थामा पनि तपाईको गाडीको मूल्य बराबरको अर्को गाडी थर्ड पार्टी इन्सुरेन्सले तपाईलाई दिनेछ, यदि गाडीको फुल इन्सुरेन्स छ भने। तब बाइकहरूको कतिपय मानिसहरूले हाफ इन्सुरेन्स गराउनुहुन्छ, फुल इन्सुरेन्सले कुनै कुनै बाइक धनीले मात्रै गराउनुहुन्छ, तर प्राय धेरै जसोले हाफ इन्सुरेन्स मात्रै गराएर राखेका हुन्छ। त हाफ इन्सुरेन्स अन्तर्गत बाइक क्षतिग्रस्त भएमा या बाइक हराएमा त्यो अवस्थामा बीमा कम्पनीले एक रुपियाँ पनि कुनै प्रकारको क्षतिपूर्ति दिने छैन। किन? किनकि हाफ इन्सुरेन्स छ। यदि फुल इन्सुरेन्स छ भने त बल्ल बाइक हराएमा या बाइकको क्षति भएमा बल्ल बीमा कम्पनीले रकम दिनेछ, अन्यथा दिने छैन। तपाईको पासमा गाडी छ या बाइक छ र बाटोमा दुर्घटनावश तपाईको गाडीको माध्यमबाट बाटोमा हिँडिराखेका मानिसको दुर्घटना भइदियो भने, बाटोमा हिँडिराखेका मानिस तपाईको गाडीको माध्यमबाट सख्त घाइते भइदियो भने या तपाईको गाडीले अन्य गाडीलाई ठोकिदियो भने र त्यो गाडीमा बसेका मानिसहरू पनि घाइते भइदियो भने या गाडी चलाउने मानिस पनि, ड्राइभर पनि घाइते भइदियो भने, दुर्घटनावश जति पनि मानिसहरू घाइते हुनुहुन्छ नि, हरेक घाइतेको उपचारको लागि थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट पर घाइतेलाई 3-3 लाख रकमको व्यवस्था छ। यदि दुर्घटनावश मानिसको मृत्यु भइदियो भने, दुर्घटनावश जति मानिसको मृत्यु भइदियो भने, गाडी चलाउने ड्राइभरको पनि मृत्यु भइदियो भने र त्यो गाडीको माध्यमबाट अन्य मानिसको पनि मृत्यु भइदियो भने र गाडीमा बसेका मानिसको पनि मृत्यु भइदियो भने त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट हरेक मृत्यु भएका मानिसको परिवारलाई 5-5 लाख रकम दिने व्यवस्था छ। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु कि थर्ड पार्टी इन्सुरेन्स भए पनि कुन कन्डिसनमा बीमा कम्पनीले कुनै पनि प्रकारको क्लेमलाई रिजेक्सन गर्ने सक्छ, मना गर्ने सक्छ, क्लेम नदिने सक्छ र त्यो कारण जान्न पनि एकदम जरुरी छ, अन्यथा पछि पस्ताउनु पर्ला साथीहरू। फेरि पछि बीमा कम्पनीलाई दोषारोपण दिनु पर्ला कि बीमा कम्पनीले क्षतिपूर्ति दिएन, बीमा कम्पनीले क्लेमलाई रिजेक्ट गरिदियो। त आज सम्पूर्ण रिजेक्सनको कारणहरू तपाईलाई बताउने छु। साथीहरू, बीमा कम्पनीहरूको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियम र शर्तहरू हुने गर्छ र त्यही नियमको आधारमा बीमा कम्पनीहरूले क्लेमलाई रिजेक्सन पनि गर्ने सक्छ। अब तपाईलाई यो जानकारी दिनेछु कि कुन अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट बीमा कम्पनीहरूलाई क्लेमलाई रिजेक्ट पनि गर्ने सक्छ। पहिलो कारण छ लाइसेन्स। यदि गाडी चलाउने ड्राइभरको पासमा लाइसेन्सै छैन भने या लाइसेन्स नवीकरण भएको छैन, 1 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो, 2 वर्ष, 3 वर्ष भइसक्यो, मानिसले लाइसेन्सै नवीकरण गराउनु भएको छैन भने त त्यो अवस्थामा जब बीमा कम्पनीलाई यो थाहा हुन्छ कि गाडी चलाउने मानिसको पासमा लाइसेन्स छैन भने त बीमा कम्पनीले हरेक क्लेमलाई रिजेक्ट गर्ने सक्छ। साथीहरू, एउटा जानकारी तपाईलाई राख्नै पर्छ, जब कतै केही दुर्घटना हुन्छ नि त सर्वप्रथम त्यसको जानकारी प्रहरीलाई अवश्य दिनुहोला र गाडी जुन अवस्थामा दुर्घटना भएको छ, जुन अवस्थामा बाटोमा गाडी परिराखेका छन् नि, त्यही अवस्थामा गाडीलाई रहने दिनुहोस्, त्यसलाई छेडछाड नगर्नुहोस्, यताउति नगर्नुहोस् र सक्दो प्रयास गर्नुहोस् त्यो गाडीको एउटा फोटो बनाउनुहोस्, भिडियो पनि बनाउनुहोस् र प्रहरीलाई खबर गर्नुहोस्। यदि तपाईको पासमा बीमा कम्पनीको सम्पर्क नम्बर छ भने त बीमा कम्पनीलाई पनि जानकारी दिनु सक्नुहुन्छ कि फलाना ठाउँमा दुर्घटना भएको छ, या एक दिन दुई दिन पश्चात पनि बीमा कम्पनीलाई जानकारी दिनु सक्नुहुन्छ, तर बीमा कम्पनीलाई जानकारी अवश्य गराउनुहोला। त कतै कुनै ठाउँमा जब दुर्घटना हुन्छ, प्रहरी पुग्नुहुन्छ त प्रहरीले त्यहाँ सम्पूर्ण कारणहरू आफ्नो एउटा प्रतिवेदनमा लेख्नुहुन्छ। कुन गाडीको दुर्घटना भएको छ, कति नम्बर गाडीको दुर्घटना भएको छ, कुन कारणले दुर्घटना भएको छ, कुन दिन दुर्घटना भएको छ र गाडी चलाउने मानिसको पासमा, ड्राइभरको पासमा लाइसेन्स छ या छैन, यदि लाइसेन्स छ भने त्यो लाइसेन्सको नवीकरण भएको छ या भएको छैन, त्यो सम्पूर्ण जानकारी प्रहरीले आफ्नो प्रतिवेदनमा लेख्नुहुन्छ। र जब कुनै पनि गाडी धनीले आफ्नो क्लेमलाई बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त त्यो कन्डिसनमा बीमा कम्पनीले प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी पनि माग्छ। यो कुरा नबिर्सिनुहोला। यदि प्रहरीको प्रतिवेदनमा प्रष्ट यो लेखेका छन् भने कि गाडी चलाउने ड्राइभरको पासमा लाइसेन्सै छैन, त त्यो अवस्थामा बीमा कम्पनीले कुनै पनि प्रकारको क्लेम दिँदैन। त्यसपश्चात दोस्रो कारण ओभरलोडिङ। यो जानकारी राख्न हरेक गाडी धनीलाई एकदमै जरुरी छ। कतिपय गाडी धनीहरू दुई चार पैसा कमाउनुको लोभमा नराम्रोसित फस्नुहुन्छ। ओभरलोडिङ, गाडीको क्षमता भन्दा बढी सामान बोकेमा, कुनै पनि प्रकारको सामान बोकेमा त्यसलाई ओभरलोडिङ भनिन्छ। या कुनै पनि जीप या बसमा यदि यात्रु क्षमता भन्दा, सिटको क्षमता भन्दा बढी यात्रु बोकेमा त त्यो अवस्थामा त्यसलाई ओभरलोडिङ भनिन्छ। त दुई चार पैसा कमाउनुको लोभमा यदि तपाई क्षमताभन्दा, सिटको क्षमताभन्दा बढी मानिसलाई बोक्नुहुन्छ भने र त्यो गाडी कतै दुर्घटना भइदियो भने, गाडीको क्षमताभन्दा बढी सामान बोके भने र त्यो गाडीको कतै दुर्घटना भइदियो भने र दुर्घटनाबाट ड्राइभर घाइते भइदियो भने या गाडीमा बस्ने मानिसहरू घाइते भइदियो भने या ओभरलोडिङ क्षमता भएको गाडीले कतै कसैलाई ठोकिदियो भने, यी सम्पूर्ण अवस्थामा ओभरलोडिङ भएका गाडी पाइएमा र प्रहरीले जब प्रतिवेदनमा यो लेख्नुहुन्छ कि गाडीले क्षमता भन्दा बढी सामान बोकेका थिए, गाडीले क्षमता भन्दा बढी यात्रु बोकेका थिए र बीमा कम्पनीलाई जब यो जानकारी हुन्छ कि ओभरलोडिङको कारण दुर्घटना भएको थियो भने त त्यो अवस्थामा कुनै पनि बीमा कम्पनीले एक रुपियाँ पनि क्लेम दिँदैन। अब त्यहाँ गाडी धनीलाई घाटा लाग्छ। साथीहरू, ट्राफिकको नियम विपरीत यदि गाडी चलाउनुहुन्छ भने त त्यहाँ गाडी धनीलाई सम्पूर्ण खर्च बेहोर्नु पर्छ। मानिस घाइते होस् या मानिसको मृत्यु होस्, घाइतेको उपचार र मृत्युको परिवारलाई रकम त्यो गाडी धनीलाई आफ्नै खल्तीबाट बिहोर्नु पर्छ। दुई चार पैसाको लोभमा कहिले पनि ओभरलोडिङ गर्नु हुँदैन, अन्यथा पछि पस्ताउनु पर्ला। अब तेस्रो कारण तपाईलाई बताउने छु। तेस्रो कारण ड्रिङ्किङ। यदि मदिरा सेवन गरेर गाडी चलाउनु भएको छ र प्रहरीको प्रतिवेदनमा जब यो प्रश्न लेखेका हुन्छ कि अत्यधिक मदिरा सेवनको कारण गाडी दुर्घटना भएको छ, दुर्घटनावश मानिसको मृत्यु भएको छ या मानिस घाइते हुनुहुन्छ, त त्यो अवस्थामा बीमा कम्पनीले एक रुपियाँ पनि क्लेम दिँदैन। यदि ड्रिङ्किङ गरेर, मदिरा सेवन गरेर, रक्सी पिएर गाडी चलाएको पाइएमा प्रहरीको प्रतिवेदनमा यदि यो लेखिएको छ भने त बीमा कम्पनीले कुनै पनि प्रकारको क्लेमलाई दिँदैन, रिजेक्ट गरिदिन्छ। अब चौथो कारण चौथो कारण, निषेधित पदार्थ बोकेमा। निषेधित पदार्थ गाँजा, चरस, अफिम, कोकिन या लाइसेन्स नभएका हतियारहरू, घातक हतियारहरू। त जब प्रहरीलाई यो थाहा हुन्छ कि जुन गाडीको दुर्घटना भएको छ त्यो गाडीमा निषेधित पदार्थहरू बढी छन्, गाँजा छन्, चरस छन्, अफिम छन्, कोकिन छन् या घातक हतियारहरू छन्, त प्रहरीले आफ्नो प्रतिवेदनमा लेख्छ नि लेख्छ। र क्लेमको लागि जब गाडी धनी बिमा कम्पनीमा जानुहुन्छ भने त बिमा कम्पनीले प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी माग्छ नि माग्छ, त्यो प्रतिवेदनको फोटोकपी दिनै पर्छ। त जब प्रतिवेदन प्रहरीले लेखेको प्रतिवेदनको कपीबाट बिमा कम्पनीलाई यो थाहा हुन्छ कि जुन गाडीको दुर्घटना भएको छ त्यो गाडीले निषेधित पदार्थ बोकेका थिए, चरस, गाँजा, अफिम, कोकिन, घातक हतियारहरू, त त्यो अवस्थामा पनि बिमा कम्पनीले क्लेमलाई रिजेक्ट गर्न सक्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? त्यसकारण साथीहरू, बिमाको मतलब यो होइन कि बिमा गराइयो र आफू खुसी जे मन लाग्यो त्यही काम गरियो, ट्राफिक नियम विपरीत काम गरियो, ओभरलोडिङ गरेर गाडी चलाइयो, लाइसेन्स छैन तपनि गाडी चलाइराखेका छन्। यी सम्पूर्ण अवस्थामा भविष्यमा केही घटना या दुर्घटना भइदिए भने त्यो अवस्थामा गाडी धनीलाई नै आफ्नै खल्तीबाट सम्पूर्ण क्षतिपूर्ति बेहोर्नु पर्छ। दुई चार पैसा कमाउनुको लोभमा भविष्यमा गाडी धनीलाई एकदमै ठुलो नोक्सान हुनेछ। त त्यसकारण जुन ट्राफिकको नियम छ त्यो नियमको पालना गरौँ, ओभरलोडिङ गरेर कहिले पनि गाडी नचलाउँ, सिट क्षमताभन्दा कहिले पनि यात्रु नबोकौँ, लाइसेन्स छ तब गाडी चलाउँ, लाइसेन्स छैन भने त्यो मानिसलाई गाडी चलाउने नदिनुहोस्। यस्ता धेरै कारणहरू छ। जब यी नियमको पालना गर्नुहुन्छ र सम्पूर्ण कन्डिसन राम्रो छ, लाइसेन्स पनि छ, ओभरलोडिङ गरेका छैन, ड्रिङ्किङ मदिरा सेवन गरेर गाडी चलाएको छैन, निषेधित पदार्थ गाडीमा कुनै प्रकारको निषेधित सामानहरू छैन, त जब प्रहरीको प्रतिवेदन प्रष्ट लेखेका हुन्छ नि त बल्ल बिमा कम्पनीले थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट सम्पूर्ण भुक्तानी दिनेछ, सम्पूर्ण क्लेमलाई पास गरिदिन्छ। त्यहाँ कुनै अप्ठ्यारो हुँदैन, सजिलै तपाईँ क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुन्छ। त जब यो अवस्था सही हुन्छ भने तब। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।